समस्यासँग हामी भाग्ने होइन, समस्या समाधान गर्ने। देशमा निरङ्कुश राजतन्त्र थियो, पञ्चायती तानाशाह थियो। ती तानाशाहीका विरुद्ध हामी भागेको भए अहिले लोकतान्त्रिक गणतन्त्र यहाँ आउँदैन थियो। हामीले त्यसलाई चुनौती दिने साहस गऱ्यौँ, चुनौती दियौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जेल नेल खट्यौँ, जे भए पनि राजतन्त्र फालेर छोड्यौँ, अधिनायकवाद तानाशाह फालेर छोड्यौँ, लोकतन्त्र ल्याएर छोड्यौँ, गणतन्त्र ल्याएर छोड्यौँ। हिम्मत गर्दा आउँदो रहेछ। मैले आफ्नै जीवनमा जेल नेल खटियो, दुःख पाइयो, तर हामीले परिवर्तन पनि साकार पारेर छोड्यौँ। त्यो गर्न सकिन्छ, यस्ता कुराहरू गर्न सकिन्छ, अधिनायकवादलाई फाल्न सकिन्छ। अब अहिले यो गठबन्धन माकुराका कतिवटा आठवटा कतिवटा खुट्टा हुन्छ, यिनीहरूका पनि त्यस्तै खुट्टा छन्। हामीले अधिनायकवाद फाल्यौँ, तानाशाह फाल्यौँ, राजतन्त्र ढाल्यौँ, पञ्चायत उखेलेर मिल्कायौँ भने यो जोडजाम गरेर बनाएको गठबन्धन यो कुनै ठुलो कुरै होइन। एउटा चुनाव सधैँका लागि यस्ता गठबन्धनका संस्कृति कुसंस्कृतिहरू अन्त्य गरिदिनका लागि एउटा चुनाव काफी छ। त्यसैले हामीले भनेका छौँ मिसन 84। मिसन 84ले यी सबै कुराको एकैचोटि दबाई गर्छ। अघि गीत गाउने साथीले भन्नुभयो क्यान्सर कस्तो हुन्छ भनेर हेर्दा गठबन्धन हेरे हुन्छ भनेर। त्यस्तो क्यान्सरको मेजर अप्रेसन 84मा गरिँदैछ, सधैँका लागि यो गठबन्धनको संस्कृति अन्त्य गरिदिनका लागि। किन त्यो गर्न पर्यो भन्दा हामी हाम्रो देश बर्बाद भएको हेर्न सक्दैनौँ।